सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। हो सक्दिन म आमालाई शब्दमा बयान गर्न, भुलेर जननी बेकार छ ईश्वर फकाउन। सहेर पीडा दुःख कष्ट धरती देखाउने, पहिलो अक्षर लेख्न गर्भमै सिकाउने, आफ्नो खुसी लुटाइदिने, आफू रोएर हँसाइदिने, भोको रहेर सन्तानलाई खुवाउने हुनै हुन् मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा।
के अचम्म भयो यो, रुखमा बाँधेकै हो, एकछिनमा जाँदा बाँधेको ठाउँमा मान्छे नै छैन। हिजै काम तमाम गरिदिएको भए कसैले थाहा त पाउँदैनथे। के गर्नु र, बटारे काकाको काम गर्ने तरिका पनि त्यस्तै छ। मैले त हिजै मारिदिउँ भनेकै हो, ती बटारे काकाले नमानेर हो। फेरि त्यो पुलिसकोमा गयो भने त बर्बाद नै हुन्छ। त्यसकी आमा पनि हिजो थाहा पाए झैँ गरेर घरमै आइपुगेका थिइन्। काकाले पनि यस्तो अप्ठ्यारो परेको बेला मलाई एक्लै छोडेर भाग्न पर्ने। जिन्दगीमा पहिलोचोटि डर लाग्दैछ। यत्रो वर्ष यो गाउँमा शासन चलाएर बसेको मान्छे कतै जेनजीले जस्तै नेताहरूलाई रोडमा ल्यायो भने त बाँच्नुको कुनै अर्थै रहेन।
ए एक्लै टोलाएर बसेर नि कति दिमाग खराब गर्नु। बाँकी कुरा टुङ्गो लाग्यो कि एकचोटि बटारे काकालाई कल गर्नु पर्यो।
ए फोन आयो कसको हेर,
दादा, यो त नाइकको भतिजको फोन रहेछ दादा।
फेरि दादा भनिस्। बटारे दादा हुँ, बटारे दादा हुँ। जसले बटारे दादासित पङ्गा लिन्छ त्यसलाई यसरी बटार बुटार गरेर फ्यालिदिन्छु भन्देखि म एक्सर्साइज गर्दैछु।
हस् दादा। हेलो,
बटारे काका होइन, फोन उठाउन नि कति गाह्रो हो।
म बटारे दादा होइन, शेरसिंह बोल्दैछु, शेरसिंह।
अनि बटारे काकाको फोन चाहिँ तिमीले किन उठाएको नि? खुर्क बटारे काकालाई फोन देऊ।
ल हुन्छ दादा, हजुरसँग कुरा गर्ने रे।
साला खिस्कट, फेरि दादा भनिस्, बटारे दादा भन्।
अरे दादा अहिले एक्सर्साइज गर्दै हुनुहुन्छ भन्दै, पछि फोन गर भन्ने।
हस् दादा। सन्दीपजी, दादा अहिले एक्सर्साइज गर्दै हुनुहुन्छ, एकछिन पछि कल गर्नु रे।
मान्छेलाई यहाँ दिमाग खराब भएको बेलामा के के एक्सर्साइज हो? खुरुक्क फोन देऊ भनेपछि देऊ न।
ल पर्खिनुहोस् दादा, अहिले नै कुरा गर्ने रे हजुरसँग।
खैले
लिनुहोस् बटारे दादा।
हेलो, सन्दीप भतिज, के कुरा हो अहिले गर्नुपर्ने?
के हो बटारे काका, तपाईँ त मसँग बोल्नै खोज्नुहुन्न त। अनि त्यो हरिमानेको छोराको केही पत्ता लाग्यो त?
छैन नि भतिज, सारा देश दुनियाँ खोजिसकियो, कतै पत्ता लागेन। मलाई लाग्छ त्यसलाई कुनै न कुनै जनावरले खाइसक्यो होला।
खान्छ जनावरले, मान्छे फुकेर कहाँ पुगिसक्यो थाहा छैन। अनि जनावरले खाँदा पनि डोरी फुकाएर काटकुट गरेर कुकरमा सिठी लगाएर खान्छ। हिजो त खुब अहिले लिएर आउँला जस्तो गर्नुहुन्थ्यो त।
तँ पनि कस्तो कुरा गर्छस्। ल्याउनी त भनेको हो नि भतिज, तर अहिलेसम्म कतै भेटिएको छैन।
बटारे काका, यो काम तपाईँबाट मात्रै पार लाग्ला जस्तो छैन। आज त्यसलाई दिनभरिमा जसरी भए नि खोजेर खाल्टो खण्ड छिम्दै नगाडुन्जेलसम्म म सन्तुष्टिसँग बस्न सक्छु जस्तो लाग्दैन। भन्नुहोस् तपाईँ कहाँ आउनुहुन्छ, म त्यतै आउँछु।
ल ठिक छ, त्यसो भए अस्ति त्यसलाई बाँधेको ठाउँमा आऊ।
हस् काका, बस्दै गर्नुहोस्, म आइहालेँ।
अरूलाई दुःख दिँदा आफूले पनि दुःख पाउनुपर्छ भन्ने कुरा दाइ र बाबालाई थाहा नै रहेनछ। एक न एक दिन पाप धुरीबाट कराएरै छोड्छ। यदि सानो कुरामा पनि प्रेमलाई सकाउलान् जस्तो छ। म यस्तो पाप कदापि हुन दिने छैन। हे भगवान, मेरो प्रेमको सधैँ रक्षा गर्नु है। मैले प्रेमलाई हजुरकै भरमा छोडेको छु। उसले माया नगरेर के भयो त, म त माया गर्छु नि।
हे भगवान, न त मर्न नै सकिन्छ न त बाँच्न। कस्तो दोधारमा पुग्यो। आँखाको अगाडि यो सब हुँदा पनि चुप लाएर बस्नु परेछ। अब त जेसुकै होस्, यो सब कुरा गएर भाउजूलाई भन्छु।
ती राक्षसहरूले मेरो छोरालाई मारिसकेका, टाउकोमा त्यत्रो चोट, जिउभरि निलडामै निलडाम। यिनीहरूको भलो कहिले पनि नहोस्। यदि गरिबको लागि यो देशमा कानुनै नबनेको भए मात्र, नत्र भने म यिनीहरूलाई त्यत्तिकै कहाँ छोड्छु र? यिनीहरूको ज्यात जातिलाई कानुनको अगाडि म प्यारै छोड्छु। ऋण दियो भन्दैमा, उसको छोरीसँग बोल्यो भन्दैमा त्यसै त पिट्न पाइँदैन होला नि।
जङ्गे बाबु,
भाउजू,
जङ्गे बाबु, किन निराश देख्छु त तपाईँलाई? हिजो पनि बाटोमा भेट्ने बित्तिकै अत्तालिएर भाग्नुभयो, अहिले बाटोमा बसिराख्नु भएको रहेछ। कहाँ गएर आउनु भएको थियो र यहाँ बाटोमा बसिरहनु भएको?
भाउजू आएर भन्दा पनि तपाईँकै घरतिर जाउँ कि भनेर सोचिराखेको नि।
सोच्नै पर्दैन नि बाबु, ल हिँड्नुहोस् जाऊँ।
जान त हुन्थ्यो भाउजू, तर
के तर बाबु, किन र जानु मन छैन हो?
त्यस्तो होइन भाउजू। अनि प्रेमलाई भेट्नुभयो त?
कहाँ भेटाउनु नि बाबु, त्यो दिनदेखि खोजेको खोजैछु, कता गयो गयो, कता गयो होला त्यो? तपाईँलाई के थाहा छ भने भन्नुहोस् न बाबु।
खै कसरी भन्नु र भाउजू, हामी नाइट बाका देउसी खेलेर फर्किँदै थियौँ। प्रेम
प्रेम? के प्रेम बाबु? भन्नुहोस् न, भन्नुहोस् न बाबु, किन केही नबोल्नु भएको? के प्रेम बाबु?
केही पनि होइन भाउजू, मलाई हतार छ, म गएँ।
होइन, यी बाबुलाई के भएको छ कुन्नी? प्रेमको त नामै लिनुहुन्न, हतार हतार जान्छन् त बा। कतै प्रेमको बारेमा यिनलाई केही थाहा भएर त होइन? खै के हो के हो?
के साँच्चै नायक नै होला नि त यो सब गर्ने? पैसा दिन आउँछु त भनेकै थिएँ त, फेरि किन यस्तो गर्यो होला? छोरीसँग बोल्यो, पैसा दिएन भन्दैमा ज्यानै लिने कुरा पनि त भएन। बाबा आमालाई कत्रो सपना देखाएको छु, बाबा आमाको म माथि कत्रो विश्वास छ। अब नायकको पैसा पो कसरी दिने होला?
यतिका वर्ष विदेशमा आउँदा पनि सधैँ बिरामी बिरामी भयो। काम पनि केही गर्न सकिएन। साथीहरू नै मिलेर नेपाल पठाए। यदि यो कुरा बाबा आमाले थाहा पाउनुभयो भने त बाबा आमाको हालत कस्तो हुन्छ होला। गरिबको खुसी धेरै टिक्दैन भन्थे, हो रहेछ। यो कुरा बाबा आमालाई कुनै पनि हालतमा थाहा हुन दिँदैन।
बाबु के भयो, के सोचेको? घाउ कतिको दुखिरहेको छ छोरा?
अलि ठिकै छ आमा, केही पनि सोचेको छैन।
बाबु न भगवान्ले हात थापेछन्। मलाई त नायकमाथि नै शङ्का छ, यो काम तिनीहरूले नै गरेको भनेर।
खै आमा, म पनि त्यही सोच्दैछु, नायक नै हुन् भने पनि किन यस्तो गर्यो होला नि त?
तिनीहरूलाई ठुलो कुरा किन न्यु चाहिन्छ र बाबु? सानो सानो कुरामा पनि शासन चलाउन खोज्छन्। अघि मैले जङ्गे बाबुले बाटोमा भेटाएको थिएँ। कुरा गर्दा गर्दै प्रेम त भन्नुभयो, तर अत्तालिएर म त गएँ है भनेर जानुभयो। हेर, मलाई त पक्कै पनि त्यो जङ्गे बाबुलाई यो कुरा सबै थाहा छ जस्तो लाग्छ।
कसरी थाहा पायो होला नि आमा? सबै जान्छु भनेर घरतिर जाँदै थिए, म पनि एक्लै घरमा आउँदै थिएँ। पछाडिबाट को को आएर मलाई लिएर गए। एकैचोटि जङ्गलमा होस आउँदा कसैलाई ठम्याउन सकिनँ आमा।
तिनीहरूको त कहिले भलो नहोस्। बाबु, अब त 2-4 दिन घरभित्रै बस है, बाहिर नजा। अनि बाबु, अबको 2-4 दिन त घरबाट कतै पनि बाहिर ननिस्के। यिनीलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। तिनीहरूलाई त म यत्तिकै कहाँ छोड्छु र? को आयो होला बाबु?
खै आमा, को हो कुनि?
तँलाई नै खोज्दै आएको कि फेरि? पक्कै म हेरेर आउँछु। कमसेकम म हुँ त भन्नुपर्छ नि। आफ्नै झन्डै सातो गएन। आउनुहोस् भित्र।
कस्तो कुरा गरेको? आफ्नै घरमा आउँदाखेरि पनि म हो भन्नुपर्छ र।
एकल फोन गर्नु पर्ने थिएन।
मोबाइलमा चार्ज नै थिएन। त्यो अचेल के भन्छ सरप्राइज भन्छ क्या, सरप्राइज त्यही दिए तिमीलाई।
देऊ सरप्राइज, हेर सरप्राइज।
प्रेमकी आमा, छोराको टाउकोमा पट्टी यो कसरी भयो?
कसरी भयो भन्नु नि बुढा, धन्न तपाईँले अनुहार देख्न पाउनुभयो।
होइन, के भन्दैछौ तिमी? कसले गर्यो यस्तो? यस्तो हुँदाखेरि पनि मलाई खबर गर्यौ तिमीले?
खबर गर्न त खोजेको नि बुढा, तर के गर्नु तपाईँको फोनै लागेन। हिजो नायक भएकोमा सबै साथीहरू मिलेर देउसी खेल्न गएका रहेछन्। देउसी सकेर सबै आफ्नो बाटो लागेछन्। ऊ घरतिर आउँदा कुन्चानीले समातेर रातभरि जङ्गलमा बाँधेर पिटेछ। जिउभरि निन्दाम छ। ऊ हेर्नुहोस् त, टाउकोमा पनि पट्टी बाँधेछ। मेरो छोरालाई कति दुख्यो होला।
पिर नगर बुढी, के दशा आइलाग्यो। तिनीहरू को रहेछन् त पत्ता लाग्यो बुढी?
कहाँबाट पत्ता लाग्नु नि? मलाई त बुढा त्यही नायकको खलकको काम हो कि जस्तो लागिराखेको छ।
आमा, यदि नायक नै हुन् भने पनि मलाई राम्रोसँग भनेको भए भइहाल्थ्यो नि। अस्ति वर्षाको दाइले त्यस्तो भनेदेखि वर्षासँग भेट भएको पनि त छैन।
सबैको मन एउटै कहाँ हुन्छ र? कसले तँलाई त्यस्तो गरेको रहेछ म पत्ता लगाएर छोड्छु। बुढा, तपाईँ बस्दै गर्नुहोस्, म एक ठाउँ गएर आउँछु।
काका,
तेरीमा डाका फेरि काका भनिस्।
ए सरी सरी बटारे काका, नायक काकाले त हामीले काम गर्न सकेनौँ भनेर घरै छोडेर जानुभयो। यदि हामीले त्यसको पत्ता लगाएनौँ भने घरै फर्केर आउँदिनँ भन्नुभएको छ।
तेरो काकाले घर पो छोडेर गयो। घर छोडेर गएर समस्याको समाधान हुन्छ रे? अब त जनतना पो हुने भयो।
अब यस्तो भनेर हुँदैन काका, अब भेटिएन भन्दैमा यतिकै छोड्ने कुरा पनि त भएन। जसरी भए नि पत्ता लगाउनु पर्यो। यदि त्यसलाई पत्ता लगाउन सकेनौँ भने हामी नराम्रोसँग फस्छौँ। अझ हामी भन्दा पनि तपाईँ धेरै फस्नुहुन्छ, विचार गर्नुहोस्।
के विचार गर्नु भन्दैछस्? मैले त सकेको गरेको। त्यो साला नरपिचास जान चाहिँ कता गयो? यो बटारे दादाको पनि जिना हराम गर्थे।
दादा, कतै त्यो घरमा त लुकेर बसेको छैन?
साला कस्तो कबुतरा लिएर हिँड्छु मैले। जतिखेर नि दादा दादा बटारे दादा भनेर कति सम्झौँ मैले। त्यो साले यहाँबाट घरसम्म कसरी जान सक्छ? हेर भतिज, कतै तेरो काका नायकले हामी माथि उल्टो चाल त चलिरहेको छैन, होइन भने किन घर छोडेर गए?
होइन होइन बटारे काका, त्यस्तो त हुनै सक्दैन। भर्खर म त्यसकै घरमा पुगेर आएको हो, ढोकामा तालचा लगाएको छ। अनि अर्को कुरा बटारे काका, यदि तपाईँलाई फेरि पनि मामा घर जान मन छ भने चुप लागेर बसौँ, होइन भने त्यसलाई जसरी पनि खोज्नै पर्छ।
चिन्ता नगर भतिज, त्यसलाई हामीले जसरी भए पनि पत्ता लगाउनै पर्छ। त्यो गधालाई भेटाउनु मात्रै।
बटारे काका, यो यसरी गन्थन मन्थन गरेर बस्ने समय होइन। त्यसलाई हामीले जसरी भए नि खोज्न पर्छ, चाहे मरेको होस् या जिउँदो। त्यसको कारणले हामी फस्न भएन।
के भनेको तैँले? हामी फस्छौँ रे? अहिलेसम्म पनि तिमीहरूले म को हो भन्ने चिनेका छैनौ।
दादा, अन्तिममा हामीलाई नै फसाल्न जस्तो छ नाइकले।
चिन्ता नगर शेरसिंह, त्यो नायकले एक चाल चल्दा यो बटारेले 100 चाल कसरी चल्नुपर्छ भनी राम्ररी थाहा छ।
वर्षा नानी
आन्टी आइपुग्नु भयो?
आए।
होइन, वर्षा र प्रेमको आमा होइन भने म यो के देख्दैछु? के भइरहेको छ मलाई? भर्खरै त यहीँ थिएँ त।
अघिसम्म त घरमै थिइस् त, एक्कासी कहाँबाट आइपुगिस् यहाँ? कहाँबाट आइपुगिस् भने सुन्दिनस्?
त्यही तल गएको थिएँ दाइ।
त्यहीँ तल रे। अनि काकाले भनेको बिर्सिस्, नसोधिकन घरबाट कहीँ नजानु भनेको? बहिनी, आखिर तँलाई भएको चाहिँ के? अघि म घरबाट निस्किँदा नि घरमै थिइस्, अहिले मभन्दा अगाडि आएर पनि घर फर्किँदैछस् त।
त्यही तल अनिकाकोमा किताब लिन जानुपर्ने काम थियो दाइ, एकैछिन त हो नि भनेर नसोधिकन गएकी। फेरि बाबा पनि घरमा हुनुहुन्थेन, त पनि निस्किहालिस्।
म घरबाट निस्किए पनि कल त गर्न सक्थिस् नि, कि कतै
कतै? के कतै दाइ?
केही होइन कि त्यो हरिमानेको छोरासँग भेट्न गइस् कि भनेको।
त्यो त मैले बाबा र तँलाई सोध्नुपर्ने हो। बरु भन्, प्रेमलाई तिमीहरूले कहाँ लग्यौ? प्रेम जिउँदैछ कि मारिसक्यौ?
बहिनी, आफूभन्दा ठुलोसँग कसरी बोल्नुपर्छ तँलाई थाहा छैन? त्यही भएर पो काकाले गाली गर्दो रहेछन् त। त्यसो त गाली गरे होइन रहेछन् नि।
दाइ, सत्य जहिले पनि तितो हुन्छ, तर एक न एक दिन सत्यको जित अवश्य हुन्छ।
तैँले भन्न खोजेको चाहिँ के, हामीले प्रेमलाई अपहरण गरेको? धेरै चलाख बन्न नखोज, फेरि घरबाट निस्किन नपाउलिस्।
दाइ, कहिलेसम्म यसरी झुट बोल्छस्? तिमीहरूले प्रेमलाई के गरेको छौ कि छैन भनेर तेरो अनुहारले बताइरहेको छ। बरु भन् दाइ, तिमीहरूले प्रेमलाई कहाँ लगेको छौ?
तँसँग बोल्नुभन्दा त
सत्य त कहाँ पच्छ र?
पच्न त कसलाई पर्छ रे? अर्कालाई दुःख दिने, अर्काको ज्यान लिन खोज्ने, त्यस्तालाई त कानुनको कठघरमा ल्याएर उभ्याउनै पर्छ।
हो बाबा, नायक नै हुन् भने पनि छोड्ने कुरा त हुँदैन। हामी जस्ता हजारौँलाई दुःख दिन सक्छन्। यिनलाई त जसरी हुन्छ कानुनको कटघरामा उभ्याउनै पर्छ।
ठिक भन्यो बाबु, खास कुरो त पत्ता लागोस्। अनि तिमी चाहिँ कसरी घर आइपुग्यौ?
खै बाबा, अलिअलि होस आउँदा जङ्गलमा थिएँ, त्यस पछाडि त एकैचोटि बेडमा। आमालाई सोधेको पछि बनाउला भनेर भन्नु भएन।
ल ठिक छ, पहिला तिम्री आमा त आओस्। यो हालत गराउने नरपिचासलाई कानुनको अगाडि उभ्याएरै छोड्छु। ए साँच्ची तिम्रो आमा कता गइथिन् त?
खै बाबा, एकैछिन बाहिर गएर आउँछु भनेर जानुभएको थियो। ए साँच्चै आमा त आइसक्नुभयो त।
बाउ छोराको के कुरा हुँदै थियो कुन्नी? बाबु औषधि खायौ त?
छैन आमा, अब खाना खाएर खाने।
बुढी, केही कुरो पत्ता लाग्यो त?
पत्ता लागिसकेको थियो बुढा, तर
तर के बुढी, अर्कालाई त्यसै भन्न मिलेन, त्यसको लागि पनि त प्रमाण चाहिन्छ।
प्रमाण जुटाउँदैछु बुढा। अपराधी को हो भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि प्रमाण हातमा नपरेर म मौन बसिरहेको छु। प्रमाण त हातमा परोस् न, अनि के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। ल खाना खान जाऊँ बाबा।
ल जाउँ जाउँ बाबु।
आऊ बाबा आऊ।